दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल उक्त खेल सञ्चालन गर्नको लागि पहिलो रेफ्रीमा हुनुहुन्छ विकास गुरुङ, राष्ट्रिय रेफ्री। त्यसैगरी दोस्रो रेफ्रीमा हुनुहुन्छ बुद्धि बस्याल, क्षेत्रीय रेफ्री। चिरन शाही, हिरा रसाइली। अब भने म कोर्ट ए तर्फ खेलाडीहरूको परिचय। Jersey number 4 Shri Prasad Chhantyal, jersey number 5 Mausam Kunwar, jersey number 6 Dipendra Shrestha, jersey number 7 Subhash Chand, jersey number 10 Badal Hamal team captain. त्यसैगरी लिबेरोमा हुनुहुन्छ jersey number 17 Dol Bahadur, jersey number 3 Thaman Khatri, jersey number 5 Puran Thapa, jersey number 7 Pratap Khawas, jersey number 8 Hari Gharti Magar, jersey number 10 Lokendra Bhandari team captain, jersey number 11 Hemant Chaudhary. त्यसैगरी लिबेरोमा हुनुहुन्छ जर्सी नम्बर 0 सुरेन्द्र गुरुङ भने टिम प्रशिक्षकमा हुनुहुन्छ किसन चन्द। खाता खोल्ने मौका पाएको छ रूपन्देहीले। नम्बर 1-0 1-0 सर्भिस गर्दै जर्सी नम्बर 7 प्रताप खवास। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठको स्पाइकसँगै गुल्मीले एक अङ्क थपेको छ। नम्बर 2-1, नम्बर 2-1। फेरि पनि बल मिस भएको छ, बल हराएको छ रूपन्देहीको कोर्टमा। नम्बर फेरि पनि जिल्ला भलिबल सङ्घ गुल्मीलाई नम्बर 3-1, 3-1। अत्यन्तै मिठो स्पाइक जिल्ला भलिबल सङ्घ रूपन्देहीको तर्फबाट स्पाइकसँगै आफ्नो खातामा एक। असाध्यै मिठो स्पाइक, अति नै मिठो स्पाइक दिपेन्द्र श्रेष्ठको स्पाइकसँगै गुल्मीलाई अङ्क थपिएको छ 4-3, नम्बर 4-3। सर्भिस बाहिरको छ गुल्मीको तर्फबाट। नम्बर थप्ने मौका जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई।
अहिलेको सर्भिस पनि बाहिरिएको छ। नम्बर थप्ने मौका जिल्ला भलिबल सङ्घ गुल्मीलाई 5 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठ। अति मिठो प्लेसिङ जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी, उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ जिल्ला भलिबल सङ्घ रूपन्देहीका। आफ्नो खातामा अङ्क थप्दै जिल्ला भलिबल सङ्घ रूपन्देही 6-5, नम्बर 6-5। मिठो स्पाइक जर्सी नम्बर 7 सुभाष सनको स्पाइकसँगै गुल्मीलाई अङ्क थपिएको छ 6 बराबर। नम्बर 6 स्क्वायर सर्भिस गर्दै जर्सी नम्बर 4 श्री प्रसाद छन्त्याल। अत्यन्तै मिठो प्लेसिङ स्पाइक थियो यहाँ जर्सी नम्बर 7 प्रताप खवासको स्पाइकसँगै नम्बर रूपन्देहीलाई 7-6। सर्भिस गर्दै जर्सी नम्बर 8 हरि घरती मगर। अति राम्रो स्पाइक जर्सी नम्बर 7 सुभाष चन्दको स्पाइकसँगै गुल्मीलाई लोकेन्द्र भण्डारी टिम क्याप्टेन। अति मिठो स्पाइक थियो तर स्पाइक बाहिरेको छ। नम्बर पुनः सर्भिसमा पुनः लोकेन्द्र भण्डारी जर्सी नम्बर 10। अत्यन्त ट्रिकी उत्कृष्ट ब्लकसँगै अहिलेको नम्बर गुल्मीको पक्षमा परेको छ। नम्बर 9-10 सर्भिस गर्दै जर्सी नम्बर 10 बादल हमाल टिम क्याप्टेन। अत्यन्त मिठो क्विक स्पाइक जर्सी नम्बर 5 पुरन थापाको स्पाइकसँगै नम्बर थपिएको छ रूपन्देहीलाई 11-9। नेट टच भएको छ जिल्ला भलिबल सङ्घ रूपन्देहीको तर्फबाट। नम्बर पुनः गुल्मीलाई 16-18।
त्यो त्यहाँ माथि ठ्याक्कै उहारी हुन्छ त्यहाँ मेन रोड हो ठ्याक्कै मेन रोड नि।
नम्बर 19 बराबर गुल्मीको पक्षमा 19 अङ्क छ भने रूपन्देहीको पक्षमा 19।
पहिलो पिजिआरको बाटो होइन, सेकेन्ड पिजिआरकोमा लग्ने ठ्याक्कै सेकेन्ड पहिलो गल्ली नछिर्ने, सेकेन्ड गल्ली पिजिआरकोमा है। फेरि
अति नै मिठो उत्कृष्ट स्पाइक दिपेन्द्र श्रेष्ठको स्पाइकसँगै फेरि अर्को अङ्क जोडेको छ गुल्मीले 20-19, 20-19।
पराल जमाएर क्या त्यहाँ माथि होइन कि त्यो पराल त मारेको थाहा होइन, त्यो पराल जमाएर क्या त्यो माथि।
अत्यन्तै मिठो ब्लकसँगै नम्बर कुँवर। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 11 हेमन्त चौधरीको स्पाइकसँगै अहिलेको नम्बर अति नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 11 हेमन्त चौधरीको स्पाइकसँगै नम्बर बराबर बनाउन सफल रूपन्देही 22 बराबर, 22 इक्वल, 22-22। मिठो टच आउट बनाउँदै यो पहिलो सेट जिल्ला भलिबल सङ्घ गुल्मीले आफ्नो पक्षमा पारेको छ। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 4 श्री प्रकाश सन्त्यालको।
अहिलेको सर्भिस बाहिरिएको छ, मौका मिलेको छ जिल्ला भलिबल सङ्घ गुल्मीलाई अङ्क थप्ने। 3 बराबर 3 इक्वल। सर्भिस जालीमा गुल्मीको तर्फबाट नम्बर रूपन्देहीलाई थपिएको छ 4-3 4। मिठो स्पाइक जर्सी नम्बर 11 हेमन्त चौधरीको स्पाइकसँगै एक अङ्क प्लस भएको छ जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 6-5 नम्बर 6-5। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको स्पाइकसँगै रूपन्देहीले अर्को अङ्क जोडेको छ 10-7। यो दोस्रो सेटमा जिल्ला भलिबल सङ्घ गुल्मीले बल मिसिङ भएको छ गुल्मीको कोर्टमा। नम्बर पुनः रूपन्देहीले थपेको छ 12-8 नम्बर 12 8। सर्भिस गर्दै जर्सी नम्बर 7 प्रताप खवास। अत्यन्तै मिठो प्लेसिङ स्पाइक हरि घरती मगरको स्पाइकसँगै जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई अङ्क 23-16 नम्बर 23-16। मिठो ब्लकसँगै यो अन्तिम अङ्क, दोस्रो सेटमा अन्तिम अङ्क जिल्ला भलिबल सङ्घ रूपन्देहीको लागि 24-16 24-16। सर्भिस बाहिरिएको छ जिल्ला भलिबल। स्पाइक अत्यन्तै मिठो स्पाइक सर जर्सी नम्बर 7 सुभाष चन्दको 4-6। अत्यन्तै उत्कृष्ट ब्लकसँग फेरि अर्को अङ्क थपेको छ जिल्ला भलिबल सङ्घ रूपन्देहीले 5-6 नम्बर 5-6। सर्भिस गर्दै जर्सी नम्बर 11 हेमन्त चौधरी। मिठो जर्सी नम्बर 7 प्रताप खवास हुनुहुन्थ्यो त्यहाँ, उहाँ नेपालको प्रतिनिधित्व गर्दै विदेशमा पनि खेलिसकेका अनुभवी खेलाडी हुनुहुन्छ। नम्बर 7-6 रूपन्देहीको पक्षमा 7 अङ्क छ भने गुल्मीको पक्षमा 6। सेकेन्ड बल डबल, रेफ्रीको इसारा अनुसार डबल भएको बुझ्न सकिन्छ। नम्बर 8-6 नम्बर 8-6। सर्भिस जालीमा नम्बर थप्ने मौका जिल्ला भलिबल सङ्घ गुल्मीलाई 7-8 नम्बर 7-8। सर्भिस गर्दै जर्सी नम्बर 7 सुभाष चन्द।
अत्यन्तै पावरफुल स्पाइक जर्सी नम्बर 7 प्रताप खवासको आफ्नो खातामा अङ्क थप्दै 9-7, नम्बर 9-7। त्यस्तै जवाफी हमला जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठको पावरफुल स्पाइकसँगै जिल्ला भलिबल सङ्घ गुल्मीको पक्षमा एक अङ्क जोडिएको छ 8-9, नम्बर 8 10-8। बल क्रस हुन सकेन नम्बर फेरि पनि जिल्ला भलिबल सङ्घ रूपन्देहीको पक्षमा 11-8, नम्बर 11-8। अत्यन्तै उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 सन्तोष सरी थमन खत्रीको स्पाइकसँगै अङ्क जोडेको छ रूपन्देहीले 12-8, नम्बर 12-8। मिठो स्पाइक जर्सी नम्बर 7 सुभाष चन्दको नम्बर थपिएको छ गुल्मीलाई 15-18। त्यस्तै जर्सी नम्बर 7को स्पाइक प्रताप खवासको स्पाइकसँगै रूपन्देहीलाई अङ्क 19-15। निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको स्पाइकसँगै रूपन्देहीलाई अङ्क 20-15। अत्यन्तै पावरफुल स्पाइक थियो जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठको। गुल्मीलाई अर्को अङ्क थपिएको छ 17-20। मिठो ब्लक, मौकामा चौका हान्नुभयो क्विक स्पाइकले आफ्नो फाइदा। मिठो प्लेसिङसँगै अहिलेको नम्बर भने गुल्मीको पक्षमा परेको छ नम्बर 20-22, 20-22।
ब्लक गर्दै फेरि अर्को अङ्क थपेको छ गुल्मीले, 22 बराबर, नम्बर 22 इक्वल। यो बल बाहिरिएको छ। यो अङ्क पनि गुल्मीको पक्षमा। 23-22, 23-22। अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 11 हेमन्त चौधरीको। 23। अत्यन्तै मिठो क्विक स्पाइकसँग यो तेस्रो सेटमा अन्तिम अङ्क लिँदै जिल्ला भलिबल सङ्घ गुल्मी। नम्बर 24-23, 24-23। अत्यन्तै मिठो प्लेसिङ स्पाइकसँगै यो तेस्रो सेट 23को विरुद्ध 25 अङ्क लिँदै जिल्ला भलिबल सङ्घ गुल्मीले आफ्नो हातमा पारेको छ। जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठ निकै मिठो स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ। 17-22। मिठो ब्लक, अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 3 थमन खत्रीको आफ्नो खातामा फेरि अर्को अङ्क जोडेको छ जिल्ला भलिबल सङ्घ रूपन्देहीले। नम्बर 21, 2-1। अत्यन्तै मिठो क्विक स्पाइक, निकै नै मिठो प्लेसिङ जर्सी नम्बर 10 लोकेन्द्र भण्डारीको। 8को विरुद्ध 15 अङ्क दिँदा यो पाँचौँ सेट जिल्ला भलिबल सङ्घ रूपन्देहीले आफ्नो पक्षमा पारेको छ। 3-2 को सेटमा यो तेस्रो स्थानको लागि जिल्ला भलिबल सङ्घ रूपन्देही विजयी बनेको छ। खेल मैदान प्रवेश गरिदिनु होला। अबको खेल भने जिल्ला भलिबल सङ्घ स्यांङजा भर्सेस जिल्ला भलिबल सङ्घ नवलपरासी बीच प्रतिस्पर्धा हुने हुँदा दुवैतर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान प्रवेश गरिदिनु होला।
आसन ग्रहण गर्दै हुनुहुन्थ्यो प्रदेश सभा सदस्य माननीय लीला गिरी, रूपन्देही क्षेत्र नम्बर 2-1 का।
तर उहाँ कार्यव्यस्तताका बावजुद अहिले एकछिनपछि उहाँको गरिमामय उपस्थिति सँगसँगै हामीले प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्ने जमर्को गर्नेछौँ। यहाँनिर म अब विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति मणिमुकुन्द भलिबल क्लबका वरिष्ठ सल्लाहकार एवं मणिमुकुन्द कलेजका प्राचार्य श्री टुकबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पश्चिमाञ्चल भलिबल सङ्घका उपाध्यक्ष एवं आजीवन सदस्यता विस्तार समितिका संयोजक श्री विष्णु कुमार श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति जिल्ला खेलकुद विकास समिति रूपन्देहीका अध्यक्ष एवं जिल्ला भलिबल सङ्घ रूपन्देहीका अध्यक्ष मणिमुकुन्द भलिबल क्लबका सल्लाहकार श्री योग गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री झविन्द्र प्रसाद कणेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको निम्ति मणिमुकुन्द भलिबल क्लबका अभिभावक एवं यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि दोस्रो पुरस्कारको सौजन्यकर्ता हाम्रा अभिभावक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, हाल जापान हुनुहुन्छ। यस कार्यक्रमलाई माया गरेर हिजो मात्रै मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको छ। आज यही हाम्रै कार्यक्रममा यहाँ आइपुग्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ सरसम्मान विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु श्री गणेश सोनीज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका प्रशिक्षक एवं पूर्व राष्ट्रिय खेलाडी नेपाल भलिबल सङ्घ जापानका अध्यक्ष, यसै क्लबका सल्लाहकार, सदैव हामीलाई सहयोग गर्ने, भलिबल क्षेत्रलाई अगाडि बढाउनको लागि सदैव हामीलाई सल्लाह दिने हाम्रा आदरणीय दाजुको गरिमामय उपस्थित भएको छ यहाँनिर श्री नवीन गुरुङज्यूलाई म आजको यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय दाजु नवीन कुमार गुरुङज्यू हुनुहुन्छ, नेपाल भलिबल सङ्घ जापानका अध्यक्ष, पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका प्रशिक्षक एवं मणिमुकुन्द भलिबल क्लबका सल्लाहकार हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिका लागि यस मञ्चमा। जिल्ला खेलकुद विकास समिति नवलपरासी क्लबका अभिभावक हुनुहुन्छ, यस क्लबका सल्लाहकार हुनुहुन्छ, अत्यन्तै हामीलाई सहयोग गर्ने, माया गर्ने दाजु विजय कर्माचार्य दाजुलाई कृपया जोरदार तालीका साथ यस सम्मान गर्दै यस मञ्चमा म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अत्यन्तै भलिबल खेललाई माया गर्ने, मणिमुकुन्द भलिबल क्लबलाई माया गर्ने दाजु विजय कर्माचार्यज्यूलाई संयोजक एवं मणिमुकुन्द भलिबल क्लबका संरक्षक श्री सुरेन्द्र गुरुङज्यू जिल्ला भलिबल सङ्घ रूपन्देहीका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँलाई जिल्ला भलिबल सङ्घ अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय भलिबल रेफ्री श्री महेन्द्र शेरचनज्यूलाई परिचित भई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय भलिबल रेफ्री श्री विकास गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय भलिबल रेफ्री श्री बुद्धि बस्यालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय भलिबल रेफ्री किशन चन्दज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको निम्ति क्षेत्रीय भलिबल रेफ्री श्री अमर पुन्ज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्ध टोल सुधार समितिका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यसैबीच म व्यापार सङ्घका अध्यक्ष एवं तिलोत्तमा व्यापार मेला मूल कमिटीका संयोजक श्री झविन्द्र प्रसाद कणेलज्यूलाई कृपया स्वयंसेवक भाइहरू चारैतिर छरिएर बसिदिनु होला। पदाधिकारी तथा कार्य समितिका सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहणका लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म यहाँनिर।
हामीले देखिरहेका छौँ हाम्रो अतिथिज्यूहरूबाट खेलाडीहरूलाई परिचयात्मक कार्यक्रम सँगसँगै शुभकामना प्रदान गरिरहनु भएको छ। यस सँगसँगै हामी फाइनल खेलको तयारी अन्तिम तयारीमा पुगिसकेका छौँ। यसपछि हामी जिल्ला भलिबल सङ्घ स्यांङजा र जिल्ला भलिबल सङ्घ नवलपरासी बीच हामी घम्सा घम्सी खेल हेर्न बाँकी नै छ। सबैलाई आतुर भइसकेको छ फाइनल खेल हेर्नको लागि। कसले बाजी जित्ने हो त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई भने हामीले देखिरहेका छौँ रातो जर्सीमा नवलपरासी जिल्ला भलिबल सङ्घ नवलपरासी, निलो जर्सीमा जिल्ला भलिबल सङ्घ। पुरुष भलिबल प्रतियोगिता 2074 अन्तर्गत आज हामी अन्तिम दिनमा छौँ। अन्तिम दिन फाइनल म्याचको लागि हामी तयारीमा छौँ र फाइनल खेल जिल्ला भलिबल सङ्घ स्यांङजा र जिल्ला भलिबल सङ्घ नवलपरासीको बिचमा प्रतिस्पर्धा हुँदैछ। उक्त खेल सञ्चालन गर्नको लागि पहिलो रेफ्रीमा हुनुहुन्छ कपिल जेसी, राष्ट्रिय रेफ्री भलिबल। त्यसैगरी दोस्रो रेफ्रीमा हुनुहुन्छ महेन्द्र शेरचन, राष्ट्रिय referee volleyball. Jersey number 1 Mahendra Chaudhary, jersey number 5 Ved Narayan Chaudhary, jersey number 6 Kamal Gahadraj, jersey number 7 Ghanshyam Chaudhary, jersey number 8 Ramnarayan Mahato team captain, jersey number 9 Buddhiram Chaudhary. त्यसैगरी लिबेरोमा हुनुहुन्छ Santosh Chaudhary, jersey number 0। Team प्रशिक्षकमा हुनुहुन्छ रमेश कर्मचार्य। Number 1 Bharat Thapa, jersey number 3 Kaji KC, jersey number 4 Kamal Sunuwar, jersey number 5 Hari Pandey, jersey number 6 Yogendra Gurung, jersey number 9 Sanju Bikram Shahi team captain Sanju Bikram Shah. त्यसैगरी jersey number 12 Rajan Darlami libero, team प्रशिक्षकमा हुनुहुन्छ सुनिल खड्का।
टच आउट भएको छ त्यहाँनिर। अत्यन्तै मिठो प्रहार घनश्यामको र नम्बर नवलपरासीलाई 2-3। जर्सी नम्बर 7 घनश्याम चौधरीको पावरफुल प्रहार सँगसँगै पुनः नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 3 बराबर। सर्भिसमा जर्सी नम्बर 1 महेन्द्र चौधरी। अत्यन्तै मिठो प्रहार थियो तर बल बाहिरकोले पुनः नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 4-3। सर्भिसमा पुनः महेन्द्र चौधरी जर्सी नम्बर 1। फेरि पनि पावरफुल प्रहार थियो त्यहाँनिर घनश्याम चौधरीको र नम्बर पुनः जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 5-3, 2 अङ्कको अग्रता नवलपरासी। सर्भिसमा पुनः महेन्द्र चौधरी। अत्यन्तै राम्रो सर्भिस थियो तर बल बाहिरीकोले नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 4-5। क्याप्टेन जर्सी नम्बर 5 हरि पाण्डेको पावरफुल प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 9 बराबर। सर्भिसमा जर्सी नम्बर 6 योगेन्द्र गुरुङ। जर्सी नम्बर 9 सन्जु विक्रम शाहको मिठो प्लेसिङ सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 10-9। सर्भिसमा पुनः योगेन्द्र गुरुङ। डबल भएको छ प्लेसिङ, दोस्रो पास डबल भएको छ नवलपरासीको खेलाडीबाट। नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 11-9। सर्भिसमा पुनः योगेन्द्र गुरुङ। अत्यन्तै राम्रो प्रहार थियो तर बल बाहिरीकोले नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 12-9 गरिसकेको छ। 12-9 सर्भिसमा पुनः योगेन्द्र गुरुङ। जर्सी नम्बर 7 घनश्याम चौधरीको पावरफुल प्रहार सँगसँगै नम्बर आफ्नो टिमलाई दिलाउन सफल घनश्याम चौधरी। 10-12 नवलपरासी। जर्सी नम्बर 6 कमल गदराज सर्भिसमा प्रहार राम्रो थियो तर बल कोर्टभन्दा बाहिर, जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई हरि पाण्डे। घनश्याम चौधरीको पावरफुल प्रहार सँगसँगै नम्बर नवलपरासीको पक्षमा 11-13। सर्भिसमा बुद्धिराम चौधरी जर्सी नम्बर 9। जर्सी नम्बर 5 हरि पाण्डेको अत्यन्तै मिठो वाइड प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 14-11। सर्भिसमा जर्सी नम्बर 3 काजी केसी। जर्सी नम्बर 1 महेन्द्र चौधरीको मिठो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 12-14। सर्भिस बाहिरिएको छ नवलपरासीबाट नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 15-12, 3 अङ्कको अग्रता स्याङ्जा। सर्भिसमा Sanju Bikram Shah. Team captain jersey number 8 Ramnarayan महत्तोको राम्रो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीलाई 13-15। सर्भिसमा घनश्याम चौधरी। अत्यन्तै मिठो प्रहार जर्सी नम्बर 6 कमल गहदराजको, आफ्नो टिमलाई अङ्क दिलाउन सफल कमल गहदराज, नम्बर 14-15। सर्भिसमा पुनः घनश्याम चौधरी। अत्यन्तै राम्रो थियो स्पाइक तर जालीमा, जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 16-14। सर्भिस स्याङ्जा। स्पाइक जालीमा जिल्ला भलिबल सङ्घ नवलपरासीबाट नम्बर पुनः स्याङ्जाको पक्षमा 17-14। सर्भिसमा पुनः भरत थापा जर्सी नम्बर 1। अत्यन्तै मिठो प्रहार कमल सुनारको मिठो प्रहार सँगसँगै नम्बर फेरि पनि जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 18-14। सर्भिसमा पुनः भरत थापा। जर्सी नम्बर 6 योगेन्द्र गुरुङको अत्यन्तै मिठो प्रहार सँगसँगै नम्बर फेरि पनि जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 19-14। सर्भिसमा पुनः भरत थापा। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 20-14 छ अङ्क। सर्भिसमा कमल गहदराज। नेट टच ब्लक आउट भएको छ त्यहाँनिर। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको। यो पहिलो सेटमा अन्तिम अङ्क पुर्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 24-17। सर्भिसमा हरि पाण्डे। जर्सी नम्बर 6 घनश्याम चौधरीको मिठो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीको पक्षमा 18-24। सर्भिसमा जर्सी नम्बर 9 बुद्धिराम चौधरी। जर्सी नम्बर 9 सन्जु विक्रम शाहको मिठो प्रहार सँगसँगै 18को विरुद्ध 25 अङ्क ल्याएर यो पहिलो सेट हात पार्न सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा। काजी केसीको मिठो प्रहार सँगसँगै नम्बर स्याङ्जाको पक्षमा 15-16। सर्भिसमा योगेन्द्र गुरुङ। अत्यन्तै मिठो मेहनतका साथ बल क्रस भएको छ। फेरि पनि प्रहार बुद्धि राम चौधरीको फेरि पनि दोस्रो प्रहारबाट नम्बर दिलाउन सफल आफ्नो टिमलाई 17-15। सर्भिसमा पुनः सर्भिस पनि आफ्नै बुद्धि राम चौधरी। अत्यन्तै मिठो प्रहार थियो सन्जु विक्रम शाहको, तर उस्तै ब्लकिङ महेन्द्र चौधरीबाट नम्बर नवलपरासीको पक्षमा 18-15। सर्भिसमा बुद्धिराम चौधरी। बुद्धिराम चौधरीको प्रहार सँगसँगै फेरि पनि नम्बर नवलपरासीको पक्षमा 19-15। सन्जु विक्रम शाहको पावरफुल प्रहार सँगसँगै नम्बर स्याङ्जाको पक्षमा 16-19। सर्भिसमा हरि पाण्डे जर्सी नम्बर 5।
नम्बर 8 रामनारायण महतोको मिठो प्लेसिङ स्पाइक सँगसँगै नम्बर नवलपरासीको पक्षमा जर्सी नम्बर 22, माफ गर्नुहोला, जर्सी नम्बर 7 घनश्याम चौधरी सर्भिसमा नेट टच हुन पुगेको छ स्याङ्जाको खेलाडीबाट। सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर 7। अहिलेसम्मको अङ्क तालिका 23-17। बल आउट भएको छ। यो दोस्रो सेटमा अन्तिम अङ्क पुर्याउन सफल नवलपरासी 24-17। सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर 7। अत्यन्तै मिठो प्रहार सन्जु विक्रम शाहको, टिम क्याप्टेन 18-24। सर्भिसमा पुनः आफै टिम क्याप्टेन सन्जु विक्रम शाह। अत्यन्तै मिठो प्रहार गर्दै 18 को विरुद्ध 25 अङ्क ल्याएर दोस्रो सेट हात पार्न सफल जिल्ला भलिबल सङ्घ नवलपरासी। अहिलेसम्म 1-1 सेट हात पारेको छ दुवै टिमले।
दाजु रुद्र थापा राष्ट्रिय भलिबल खेलाडी एवं मणिमुकुन्द भलिबल क्लबका संस्थापक उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई सम्मान गरिदिनको लागि यसै क्लबका अध्यक्ष श्री मिलन राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, जर्सी नम्बर 8 रामनारायण महतको मिठो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीको पक्षमा 4 बराबर। सर्भिसमा घनश्याम चौधरी, सर्भिस बाहिरिएको छ नवलपरासीबाट, जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 5-4। सर्भिस बाहिरिएको छ नवलपरासीबाट, फेरि पनि जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 8-5। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनुवार। आपसी तालमेल मिलेको छैन नवलपरासीको खेलाडीबाट र जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 9-5। सर्भिसमा पुनः कमल थापा, कमल सुनुवार। एन्टिना आउट भएको छ बल र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 10-5। सर्भिसमा पुनः जर्सी नम्बर 4 कमल सुनुवार। स्पाइक बाहिरिएको छ नवलपरासीबाट र फाइदा स्याङ्जालाई 11-5। कन्टिन्युस पोइन्ट स्याङ्जा। सर्भिसमा कमल सुनुवार।
प्रदेश।
सभा सदस्य माननीय लीला गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनको लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अत्यन्तै मिठो प्लेसिङ कमल गहतराजबाट आफ्नो टिमलाई नम्बर दिलाउन सफल कमल गहतराज। नवलपरासीको पक्षमा नम्बर 4 छ भने स्याङ्जाको पक्षमा 8। नम्बर 6-9 जिल्ला भलिबल सङ्घ स्याङ्जाबाट स्पाइक बाहिरिएको छ। सर्भिसमा महेन्द्र चौधरी जर्सी नम्बर 1, जर्सी नम्बर 7 घनश्याम चौधरीको अत्यन्तै पावरफुल प्रहार र आफ्नो टिमलाई नम्बर दिलाउन सफल नवलपरासी 7-9। सर्भिसमा जर्सी नम्बर 1 महेन्द्र चौधरी, जर्सी नम्बर 1 महेन्द्र चौधरीको अत्यन्तै मिठो सर्भिस, जम्प सर्भिस,
सल ओढाई सम्मानित गरिदिनको लागि म आजको प्रमुख आकर्षक प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फेरि पनि उस्तै सर्भिस, उत्कृष्ट सर्भिस गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल महेन्द्र चौधरी। जर्सी नम्बर 5 हरि पाण्डेको पावरफुल प्रहार र नम्बर दिलाउन सफल आफ्नो टिमलाई 10-9। जर्सी नम्बर 8 टिम क्याप्टेन रामनारायण महतोको मिठो प्रहार सँगसँगै आफ्नो टिममा अङ्क दिलाउन सफल नवलपरासी 10 बराबर। जर्सी नम्बर 5 हरि पाण्डेको अत्यन्तै मिठो प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 11-10। सर्भिसमा जर्सी नम्बर 7 रवि सेन्चुरी। जर्सी नम्बर 4 कमल सुनारको मिठो प्लेसिङ स्पाइक र आफ्नो टिमलाई अङ्क दिलाउन सफल स्याङ्जा 15-13। सर्भिसमा jersey number 9 Sanju Bikram Shah team captain. Ball cross हुन सकेन नवलपरासीबाट र नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 16-13, 3 अङ्कको अग्रता। जर्सी नम्बर 7 रवि सुनारको मिठो प्लेसिङ सँगसँगै रवि सेन्चुरीको मिठो प्लेसिङ सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 17-13। अत्यन्तै मिठो प्रहार थियो कमल घर राजगत र उत्कृष्ट ब्लकिङ कमल सुनारबाट र आफ्नो टिमलाई अङ्क दिलाउन सफल स्याङ्जा 18-13। खेलाडी परिवर्तन पुनः jersey number 9 Sanju Bikram Shah team captain. Service जालीमा जिल्ला भलिबल सङ्घ स्याङ्जाबाट नम्बर नवलपरासीको पक्षमा 14-18। भरत थापा। जर्सी नम्बर 9 बुद्धिराम चौधरीले मिठो बुद्धि लगाउँदै आफ्नो टिमलाई अङ्क दिलाउन सफल 16-20। जर्सी नम्बर 5 हरि पाण्डेको पावरफुल प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ स्याङ्जाको पक्षमा 21-16। हामीले देखिरहेका छौँ दोस्रो मणिमुकुन्द रनिङ सिल कपको यो फाइनल खेलमा उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ जिल्ला भलिबल सङ्घ। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको यो दोस्रो मणिमुकुन्द कप रनिङ कपमा यो फाइनल खेलमा हामीले देखिरहेका छौँ। अहिलेसम्मकै खेलभरिमा हिरो, यो फाइनल खेलभरिको हिरो, खेलको हिरो हरि पाण्डेको नो मिस अहिलेसम्मको खेलमा। अत्यन्तै मिठो ब्लक आउट प्रहार गर्दै नम्बर नवलपरासीको पक्षमा 18-22। सर्भिसमा जर्सी नम्बर 9 बुद्धिराम चौधरी। अत्यन्तै मिठो प्रहार हरि पाण्डेको, आफ्नो टिमलाई अङ्क दिलाउन सफल हरि पाण्डे। जिल्ला भलिबल सङ्घ स्याङ्जा 23, नवलपरासी 18। सर्भिसमा jersey number 5 Hari Pandey. Line cross हुन पुगेको छ नवलपरासीका खेलाडीबाट र जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई यो चौथो सेटमा अन्तिम अङ्क पुर्याउन सफल जिल्ला भलिबल सङ्घ स्याङ्जा 24-18। सर्भिसमा jersey number 5 Hari Pandey. Jersey number 7 Ghanshyam चौधरीको पावरफुल प्रहार सँगसँगै नम्बर जिल्ला भलिबल सङ्घ नवलपरासीको पक्षमा 19-24। यो सेट जित्नको लागि नवलपरासीले एकदमै मेहनत गर्नुपर्ने हामीले देखिरहेका छौँ। सर्भिसमा jersey number 8 team captain Ram Narayan Mahato. Service जालीमा, जसको फाइदा जिल्ला भलिबल सङ्घ स्याङ्जालाई 19 को विरुद्ध 25 अङ्क ल्याएर यो दोस्रो मणिमुकुन्द रनिङ कप पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिता 2074 को।
भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो कार्यक्रम स्थलमा आइपुग्नुभएका व्यक्तित्व आदरणीय व्यक्तित्व दाजु नवीन गुरुङज्यूलाई सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पुनः म यसै क्लबका अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नगद रु 44,444 तृतीय पुरस्कारको सौजन्यकर्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व नवीन कुमार गुरुङज्यू। यसै गरी म मणिमुकुन्द भलिबल क्लबका वरिष्ठ हरेक कार्यक्रममा हामीलाई सहयोग गर्दै आइरहनु भएको छ। हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं जिल्ला भलिबल सङ्घ रूपन्देहीका अध्यक्ष श्री योग गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु सम्मानित भइदिनको लागि।
फलो गरे 15 मिनट आसी जाला 10 मिनट बस के भएन भने जाला। त्यो त अर्थ रहेन। 10 मिनट बसेर के म त कोमल लाग्छ पुरस्कार।
मञ्चमा रहनुभएका प्रबुद्ध व्यक्तित्वहरू, अतिथि महानुभावहरू, सम्पूर्ण खेल प्रेमी महानुभावहरू, मणिमुकुन्द क्लबले मणिमुकुन्द कलेजको समेत एलायन्सबाट यो महत्त्वपूर्ण खेल व्यापार सङ्घको कम्पाउन्डमा आयोजना गरेर साथीहरूले, युवा साथीहरूले समाजलाई, मुलुकलाई, खेल क्षेत्रलाई निकै गुणको ठाउँ, उसको हैसियत धेरै माथि पुग्ने अन्तर्राष्ट्रिय जगतमा त्यो अवस्था पनि हामीले देखेका छौँ। राष्ट्रले यतातर्फ यथेष्ट ध्यान दिनुपर्छ भने यस्ता खेल क्षेत्रमा लागेका क्लबहरू, युवा नेतृत्वहरू र विशेष गरी शैक्षिक क्षेत्रले, जस्तै टुकबहादुर सर यहाँ हुनुहुन्छ, उहाँले नेतृत्व गरेको एउटा शैक्षिक संस्था छ मणिमुकुन्द कलेज। यस्तै संस्थाहरूले पनि विशेष गरेर खेल क्षेत्रमा आफ्ना लगानी, ध्यान र मेहनतहरू त्यता लगाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले युवाहरूलाई सुरुमा ऐनै भनिसकेँ, ढिलो आएँ, मेरा अन्य रुटिनहरू थिए, ढिलो आएकोमा साथीहरूसित मैले सरी भन्नै पर्छ, तर म यहाँ आउनै नसक्ने अवस्थामा थिएँ। मलाई साथीहरूले, आयोजक युवा साथीहरूले।
यसै गरी राष्ट्रिय भलिबल रेफ्री महेन्द्र शेरसनज्यू कृपया स्टेजमा आइदिनु होला, सम्मानित भइदिनको लागि, सम्मान ग्रहण गरिदिनको लागि। ग्रहण गरी हाम्रा रेफ्री महोदयहरू, क्षेत्रीय भलिबल रेफ्री बुद्धि बस्यालज्यू कृपया स्टेजमा आइदिनु होला, सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोस् भाइहरू। त्यसै गरी क्षेत्रीय भलिबल रेफ्री किसन चन्दज्यू कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी क्षेत्रीय भलिबल रेफ्री अमर पुन कृपया स्टेजमा आइदिनु होला, सम्मान ग्रहण गरिदिनु होला। कृपया सम्पूर्ण विजेता खेलाडी मित्रहरू छिटोभन्दा छिटो स्टेज अगाडि आइदिनु होला। अब हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया विजेता जिल्लाका खेलाडी मित्रहरू छिटोभन्दा छिटो आइदिनुहोस्। यसैबीच सान्त्वना पुरस्कार ग्रहण गरिदिनको निम्ति म जिल्ला भलिबल सङ्घ गुल्मीका खेलाडी मित्रहरू एवं टिम सङ्घ नवलपरासी, यसै गरी जिल्ला भलिबल सङ्घ स्याङ्जाका खेलाडी मित्रहरू छिटोभन्दा छिटो कोर्टभित्र आइदिनुहोस्। का खेलाडी भाइहरू, खेलाडी मित्रहरू, यसै गरी जिल्ला भलिबल सङ्घ स्यांङजा नवलपरासीका खेलाडी मित्रहरू, टिम कोच, टिम म्यानेजर छिटोभन्दा छिटो यथाशीघ्र यस स्टेज अगाडि आइदिनु होला। हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र पुरस्कार ग्रहण गरिदिनको लागि छिटोभन्दा छिटो आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण खेलाडी मित्रहरू, रूपन्देही जिल्ला भलिबल सङ्घका खेलाडी मित्रहरू छिटोभन्दा छिटो आइदिनुहोस्। त्यसै गरी नवलपरासी जिल्लाका खेलाडी मित्रहरू, यसै गरी स्याङ्जा जिल्लाका खेलाडी मित्रहरू छिटोभन्दा छिटो आई लामबद्ध रूपमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी पुरस्कार वितरण कार्यक्रमलाई यहाँ जोडिरहेका छौँ, छिटो आइदिनुहोस् कृपया। छिटोभन्दा छिटो स्टेजमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। समाचार मार्फत हाम्रो कार्यक्रम प्रसारण गर्नमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कपिल अधिकारीज्यू, पत्रकार, बुद्ध टेलिभिजन।
हजुर भन्नुहोस्। ए भाइ, अझै यहाँ मान्छे नभएर आज बनेन, अब चाहिँ भोलिबाट बज्छ, टेन्सन नगर है। ल ल ल, बज्छ भोलि बज्छ कि भोलि बज्छ।
प्रदान गरिदिनको निम्ति यसै क्लबका अभिभावक गणेश सोनीज्यू, उहाँले दोस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। यसै गरी यसै क्लबका वरिष्ठ सल्लाहकार टुकबहादुर दोस्रो पुरस्कार प्रदान गरिदिनको लागि।
धेरै फुफु सर, धेरै फुफु नगर्नु, सुत्दिनुहोस्।
यहाँनिर कनेक्सन।
दोस्रो द्वितीय पुरस्कार प्रदान कार्यक्रम सम्पन्न भइरहेको छ। उक्त पुरस्कार प्रदान गर्दै हुनुहुन्छ यसै क्लबका अभिभावक, बसिदिनु होला। नगद रु 1,01,111 रुपियाँ, मेडल, प्रमाणपत्र, रनिङ कप ग्रहण गरिदिनको लागि स्टेजमा म सम्पूर्ण टिमलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। माइक्रोफोनले एकदमै धोका दिइरहेको छ। भरत थापा, यसै गरी हरि पाण्डे, यसै गरी Sanju Bikram Shah team captain, Sanju Bikram Shah, Rabi century, त्यसै गरी राजन दर्लामी मगर, त्यसै गरी काजी केसी, त्यसै गरी कमल सुनार, त्यसै गरी योगेन्द्र गुरुङ, सुदीप हमाल, मिलन खड्का, अमृत केसी, यसै गरी बेस्ट स्पाइकर जिल्ला भलिबल सङ्घ नवलपरासीका खेलाडी मित्र घनश्याम चौधरीज्यूले, त्यसै गरी बेस्ट सेटर पुनः म जिल्ला भलिबल सङ्घ नवलपरासीका खेलाडी भाइलाई हार्दिक अनुरोध गर्दछु, वेदनारायण चौधरी कृपया स्टेजमा आइदिनु होला।
सटर हो र होइन, रेड हो, रेड हो नि।
यसै गरी बेस्ट डिफेन्स, यसै गरी बेस्ट सर्भर, यसै गरी बेस्ट यसपछि म यहाँनिर बेस्ट प्लेयरको लागि नाम घोषणा गर्न गइरहेको छु।
के नाम उनको?
त्यो जिल्ला भलिबल सङ्घ स्यांङजा हरि पाण्डे, यहाँनिर best player of the tournament जिल्ला भलिबल सङ्घ स्याङ्जाले प्राप्त गर्न सफल हुनुभएको छ। एक कार्टुन लाली चाउचाउ पनि यहाँले लाली चाउचाउ पनि उहाँले प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट एवं यसैबीच जिल्ला भलिबल सङ्घ स्यांङजा प्रथम हुन सफल आजको यस कार्यक्रम। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको निम्ति इलाका प्रहरी कार्यालय मणिग्रामका प्रमुख यसै गरी तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष एवं तिलोत्तमा व्यापार मेला मूल कमिटीका संयोजक श्री मणिमुकुन्द भलिबल क्लबका अध्यक्ष मिलन राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनको लागि माननीय लीला गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बेस्ट भोलिन्टियर हामीले यो कार्यक्रम अवधिभर एकदमै हृदयदेखि नै लागेर काम गर्ने एकजना बेस्ट भोलिन्टियर चुज गरेका छौँ। चिरन साई भाइलाई म बेस्ट भोलिन्टियरको यो अवार्ड अथवा मायाको चिनो लिन म हार्दिक अनुरोध गर्न चाहन्छु र आजका मुख्य केन्द्रबिन्दु प्रमुख अतिथिज्यूको हातबाट यो भाइलाई आगामी दिनमा पनि यस्तै यहाँको सहयोग रहिरहनेछ क्लबलाई। र हामीले उत्कृष्ट पत्रकार पनि हामीले हाम्रो यो कार्यक्रम अवधिभर समाचार सम्प्रेषण गर्ने र जनमानससम्म पुर्याउने पत्रकारलाई पनि हामी विशेष सम्मान गर्नेछौँ भनेर भनेका थियौँ। र यो कार्यक्रम अवधिभरि दिनरात नभनिकन हाम्रो कार्यक्रमलाई माया गरेर अर्थात् कार्यक्रम सम्बन्धी समाचार सम्प्रेषण गर्ने पत्रकार मित्र कपिल अधिकारीज्यूलाई म स्टेजमा छु। निवेदन हुन यसै कार्यक्रमका प्रमुख अतिथि सँगसँगै विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो मेलामा हामीलाई विशेष सहयोग गर्ने तिलोत्तमा व्यापार सङ्घ, जसले हामीलाई यो खेल मैदान उपलब्ध सँगसँगै नगद रु 55,000 सहयोग गरेको छ सङ्घ र उक्त सङ्घको नेतृत्व गर्ने आदरणीय व्यक्तित्व झविन्द्र प्रसाद कणेलज्यूले विशेष भूमिका खेल्नु भएको छ। तसर्थ यो मायाको चिनो हामीले तिलोत्तमा व्यापार सङ्घलाई हामी हस्तान्तरण गर्दैछौँ। आजका प्रमुख अतिथिज्यूबाट आदरणीय व्यक्तित्व यसै तिलोत्तमा व्यापार मेलाका मूल कमिटीका संयोजक झविन्द्र प्रसाद कणेलज्यूलाई हस्तान्तरण गरिँदैछ। र अब हामी कार्यक्रमको लगभग लगभग अन्ततर्फ छौँ र म हार्दिक अनुरोध गर्न चाहन्छु तिलोत्तमा व्यापार मेला
दर्शकज्यूहरू, म सर्वप्रथम मणिमुकुन्द क्लबलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने जति पनि खेलहरू हुन्छन् ती खेलहरूमा कहीँ न कहीँ केही घटना, छुटफुट घटनाहरू सुन्ने गरिन्थ्यो। तर हामीले सुरुकै दिनबाट एउटा बैठकबाट सभ्यताको र भव्यताको लागि हामी उहाँहरूसँग पनि सल्लाह गऱ्यौँ र उहाँहरूले पनि त्यो प्रतिबद्धता जसरी सुरुमा प्रदान गर्नुभयो र आज अन्तिम क्षणसम्म पनि यति राम्रोसँग खेल सम्पन्न भयो। म आत्मैदेखि हृदयदेखि तिलोत्तमा व्यापार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। हामीले मेला आयोजना गर्दै गरेको यो ठाउँलाई प्रयोग गरेर जसरी यहाँहरूले पार्किङको पनि व्यवस्थापन लिनुभएको छ र यो खेलको पनि व्यवस्थापन गर्नुभयो, म यो टिमलाई, व्यवस्थापन टिमलाई अबका दिनहरूमा पनि यस्तै तरिकाबाट हाम्रा आगामी कार्यक्रमहरूलाई भव्यताको साथमा साथ दिनुहुनेछ र हामीले कहीँ आयोजना गर्दै गर्दा यहाँहरूलाई बोलाउँदा।
कणेलज्यू। यसै सँगसँगै अब औपचारिक रूपमा कार्यक्रम समापनभन्दा अगाडि हामी फेरि एउटा सम्मान गर्न चाहन्छौँ एकजना व्यक्तित्वलाई। यो कार्यक्रम अवधिभर सबै भलन्टियर साथीहरू, क्लबका पदाधिकारीहरू, अभिभावक दाजुहरू पनि एकदमै खटिरहनु भएको छ र उक्त सम्पूर्ण टिममध्ये एकजनालाई हामीले यहाँ सम्मान गर्न जाँदैछौँ। यसै क्लबका संस्थापक महासचिव हुनुहुन्छ, उहाँको विशेष भूमिकाले यो कार्यक्रम आज हामी सभ्य र भव्य रूपको अन्त अन्त सम्बन्ध गाँस्ने एउटा पुलको काम गर्ने व्यक्तित्वलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। अत्यन्तै मिलनसार साथी तिलोत्तमा व्यापार मेलाका अतिरिक्त क्रियाकलापका प्रमुख शीतल गेवालीज्यूलाई पनि हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। मायाको चिनोबाट प्रदान गरिदिनु हुन धन्यवाद छ, धेरै धेरै धन्यवाद छ शीतल गेवालीज्यू, अत्यन्तै मिलनसार मित्र हुनुहुन्छ। र अब अन्तमा म सम्बोधन गर्न चाहन्छु माननीय लीला गिरीज्यू, प्रदेश सभा क्षेत्र नम्बर 2-1 का सदस्य हुनुहुन्छ, जननिर्वाचित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ यसै क्लबका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व टुकबहादुर छेत्रीज्यू। यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ यसै तिलोत्तमा व्यापार सङ्घका अध्यक्षज्यू। यसै गरी विशिष्ट अतिथि जिल्ला खेलकुद विकास समिति रूपन्देही एवं जिल्ला भलिबल सङ्घ रूपन्देहीका अध्यक्ष एवं यसै क्लबका सल्लाहकार आदरणीय योग गुरुङज्यू। यसै गरी महेन्द्र दाजुलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु यसै क्लबका संरक्षक एवं यसै क्लबका यसै प्रतियोगिताका संयोजक सुरेन्द्र दाजु, उहाँहरूको विशेष भूमिकाले यो कार्यक्रम हामी आज समापन गर्दैछौँ र विशेष धन्यवाद छ अन्य सहयोगी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, आर्थिक, भौतिक, नैतिक, सामाजिक हरेक तौर तरिकाले सहयोग गर्नुहुने सङ्घ संस्था व्यक्तित्वहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दै र विजयी टिमलाई पनि म शुभकामना दिँदै आजको यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।